नेपाल HD television, अब तपाईँ सँगसँगै।
यो बाँकेको राप्तीपारीको नरेनापुर गाउँ हो। भारतको सीमासँग जोडिएको गाउँ। नरेनापुर गाउँको सम्बन्ध नेपालसँग भन्दा भारतसँग गाँसियो। यहाँका अधिकांश व्यक्तिहरू विगतमा किनमेलदेखि लिएर रोजगारीका लागि पनि भारत जान्थे। शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा पछाडि पारिएको नरेनापुर गाउँपालिका पछिल्लो समय विकास र समृद्धितर्फ अगाडि बढिरहेको छ। नेपालगञ्जबाट 40 किलोमिटर दक्षिण पूर्व एकापट्टि चुरे पहाड र अर्कोपट्टि राप्ती नदीले घेरिएको सीमान्तमा रहेको एउटा गाउँ नरेनापुर गाउँपालिकामा हिन्दू र मुस्लिम धर्मावलम्बीहरूको बसोबास रहेको छ। विभिन्न जात जातिहरूको बसोबास रहेको यस गाउँपालिकामा मधेसी र हिन्दी भाषा बोलिन्छ। यहाँका अधिकांश स्थानीय आम नागरिकहरूको जीवन कृषि र पशुपालनमा आधारित छ। भारतको सिमानासँग जोडिएको नरेनापुर गाउँपालिकाले बिस्तारै विकासको अनुभूति गर्दै आएको छ। शिक्षा, स्वास्थ्य, बाटोघाटो लगायतका क्षेत्रमा विकास भइरहेको छ। वर्षेनी आगलागीको चपेटामा पर्दै आएको नरेनापुर गाउँपालिका अब भने आगलागीबाट मुक्त हुनेछ। नरेनापुर गाउँपालिकाले वनजंगल फडानी कार्यलाई रोक्न तथा वातावरण संरक्षणमा योगदान पुर्याउन आगलागी नियन्त्रण र धुवाबाट हुने रोगहरू न्यूनीकरणका लागि ग्यास र सिलिन्डरसहित चुलो वितरण गरेको छ। गाउँपालिकामा बसोबास गर्ने अधिकांश स्थानीय आम नागरिकले यसभन्दा अगाडि भान्सामा दाउराको प्रयोग गर्दै आएका थिए। दाउराबाट निस्किएको धुवाँ धुलोले मानव स्वास्थ्यमा समेत असर गर्दछ। गाउँपालिकामा बसोबास गर्ने अधिकांश स्थानीय आम नागरिकहरूले यसभन्दा अगाडि भान्सामा दाउराको प्रयोग गर्दै आएका थिए। दाउराबाट निस्किएको धुवाँ धुलोले मानव स्वास्थ्यमा समेत असर गर्दछ। धुवाँ धुलोले मानवको श्वास प्रश्वास, दम र क्षयरोग लगायतका रोगहरू लाग्ने गर्दछ। धुवाँबाट लाग्ने विभिन्न किसिमका रोगहरूबाट बचाउन र भान्सामा काम गर्ने महिलाहरूको स्वास्थ्यलाई ध्यानमा राख्दै नरेनापुर गाउँपालिकाले सिलिन्डरसहित चुलो बाँडेको हो। गाउँपालिकाले ग्यास सिलिन्डरसहित चुलो वितरण गरेपछि सलिम अहमद तेली दम्पति निकै खुसी छन्। पहिले दाउरामा खाना पकाउनु पर्थ्यो, जंगलबाट दाउरा लिएर आउन दिँदैन्थ्यो। अब यही ग्यासमा खाना पकाउने बताउनुहुन्छ अहमद तेली।
सलिम अहमद तेली।
कहाँ बैठत हो?
लक्षणपुर।
लक्षण कै वडा नम्बर पड़त है? कौन गाउँपालिका, कौन वडा नम्बर?
7।
वडा नम्बर 7। ई का है?
गैस बाटला।
ग्यास?
हजुर।
कसले दियो?
प्रधानले।
प्रधानले? किन तपाईँले चाहिँ ग्यास ल्याउनु भयो हैन, गाउँपालिकाले दियो, कस्तो महसुस भइरहेछ, कस्तो लागिरहेछ?
हाँ हजुर, खुसी है। इससे खाना पकावा जी।
अब के गर्नुहुन्छ यो ग्यास लगेर घरमा?
इससे खाना पकावा जी आराम से।
पहिला केमा खाना पकाउनुहुन्थ्यो?
चूल्हा लकड़ी से जलाई के बनाई तहन तकलीफ होता है, जंगल से नहीं लावे देते हैं। अब इसे खाना पकावा जी।
अब सजिलो हुन्छ।
हजुर।
नरेनापुर गाउँपालिका वर्षौंदेखि आगोलागीको चपेटामा पर्ने गर्दछ। नरेनापुर गाउँपालिका वर्षेनी हुने आगोलागी नियन्त्रणका लागि ग्यास वितरण गरिएको हो।
हामिया तेली।
कहाँ बस्नुहुन्छ?
लक्षणपुर।
कति नम्बर वडा पर्छ?
7।
यो के ल्याउनु भयो?
यी गाउँपालिका दिएसी।
के हो यो?
ग्यास।
ग्यास हो? अनि यो माथिको चाहिँ?
चुल्हा।
चुल्हा हो? ए, अनि अब यो ग्यास लगाएर के गर्नुहुन्छ त?
खाना पकावा जी।
पहिला केमा खाना पकाउनुहुन्थ्यो?
चूल्हा।
चुल्हामा खाना पकाउँदाखेरि चाहिँ के के
तो पहले चूल्हा पे खाना पकाया जाता था, बहुत तकलीफ पड़ता, आँखी में धुआं लागता, आंसू निकलता है।
अब है तो सहज है, तनी से बार दे पट्टे से दे दो बन जाई खाना।
दाउरा चाहिँ कहाँदेखि ल्याउनुहुन्थ्यो पहिला?
पहले से अब बहुत सुकून है।
लकड़ी पहले कहाँ से लावत रहे हो?
जंगल से लावा जाता है।
ल्याउन दिन्थ्यो?
अब जंगल से नहीं जरूरत है, अब आसानी हो गया।
अब सजिलो भयो। अब कतिको खुसी हुनुहुन्छ यो ग्यास ल्याउनु?
बहुत खुशी हैं।
के भन्नुहुन्छ अब गाउँपालिका?
का कहा जाता है, बढ़िया कहा जाता है, और का बढ़िया है, तरक्की करते हैं गाँव जगह जगह मैंने अपने नेपाल के।
ए ग्यासले अब अरू चाहिँ के गरिदिन पर्छ तपाईँहरूको लागि गाउँपालिकाले?
अब का कर दे, बहुत कुछ कह दे, अब कुछ ना करे।
खुसी हुनुहुन्छ?
सुगम जिल्लाको दुर्गम मानिएको नरेनापुर गाउँपालिकाले खाना पकाउने परियोजनाका लागि करिब 9500 घरधुरीलाई ग्यास सिलिन्डर सहित चुलो वितरण गरेको हो। गाउँपालिकाले 6वटै वडाका प्रत्येक घरधुरीलाई ग्यासको सिलिन्डर सहित चुलो वितरण गरेको हो। डिजिटल प्रविधिबाट ग्यासको सिलिन्डर प्रति परिवार ग्यास सहित सिलिन्डर 1 थान, चुलो 1 थान, पाइप 2 मिटर, लाइटर 1 थान दिएको हो।
जगतराम यादव, घर नेपालगञ्ज।
ठेगाना?
म हल चाहिँ नारायणपुर गाउँपालिका पशु सेवा शाखामा कार्यरत छु।
सेवा शाखामा कार्यरत हुनुहुन्छ है।
हजुर
यहाँ अहिले जुन यो के ग्यास सिलिन्डर वितरण भइरहेको रहेछ, यो किन वितरण गर्दै हुनुहुन्छ?
हजुर। यो चाहिँ अब यहाँको किसानहरूलाई खास गरी चाहिँ अब समयमा खाना पकाउन समस्या हुन्छ। वन जङ्गलमा गएर चाहिँ काठ हरियो रुखहरू ढलाएर ल्याउँछन् खाना पकाउनको लागि, वनको क्षति हुन्छ। त्यही भएर चाहिँ ग्यास सिलिन्डर वितरण गरिरहेछन् ताकि यो चाहिँ सबै ग्यास चुलोमा निर्भर हुन् अनि वन चाहिँ वन जङ्गल जोगियोस् भनेर उद्देश्य।
त्यसरी चाहिँ वितरण गर्दा हुनुहुन्छ।
हजुर।
अनि त्यो सँगसँगै नरेनापुरमा त
अनि बालबच्चालाई पनि अब समयमा स्कुल खाना खाएर स्कुल जान सजिलो होस्, समयमा चाहिँ स्कुल पुगुन्, खाजा नास्ता पनि समयमा उपलब्ध होस् भनेर।
अनि यहाँ वर्षेनी आग लागि पनि हुन्छ नि, यसको नियन्त्रणको लागि पनि यहाँ धेरै जसो चाहिँ
हजुर हजुर। अब हजुर, खास गरी यहाँ घर चाहिँ खरको छाना भएको हुन्छ। अनि अब आगो चाहिँ जलाएर खाना पकाइयो भने प्रायःजसो बढी चाहिँ आगो लाग्ने यताउता समस्या हुन्छ। त्यो कारणले आगो नियन्त्रण होस् भनेर घर चाहिँ जल्नबाट जोगियोस्।
भन्ने उद्देश्यले चाहिँ वितरण गर्नुहुन्छ।
हजुर।
कति जतिलाई वितरण गर्दै हुनुहुन्छ?
360 चाहिँ हिजो पुगेको थियो, आज चाहिँ अब सुरुवात छ, 100 जति पुगिसक्यो होला। अब चाहिँ निरन्तर चलिराखेछ।
टोटल कति जतिलाई चाहिँ दिँदै हुनुहुन्छ?
अब टोटल चाहिँ 9500 कति छ चाहिँ हाम्रो होल 1 नम्बरदेखि 6 नम्बर वडामा।
यहाँको चाहिँ नरेनापुरको भौतिक पूर्वाधार विकासमा चाहिँ कसरी भइरहेको देख्नुहुन्छ यहाँले? नरेनापुर गाउँपालिकाको विकास चाहिँ कतिको भइरहेको छ?
अब गाउँपालिकाको विकास त आजको 5 वर्ष अगाडि भन्दा त धेरै परिवर्तन आइसकेको छ। शून्यमै थियो भनौँ, शून्य नै मानौँ, किनकि यहाँ सडक हाम्रो पूर्वाधार सडक बिजुली खासै केही थिएन। अब आज हेर्दाखेरि नेपालगञ्जदेखि ठ्याक्कै हाम्रो नारायणपुर बगौडासम्म चाहिँ पिच बाटो बनिसकेछ। एक दुई ठाउँ मात्रै पुल चाहिँ निर्माण हुन बाँकी छ। पुल निर्माण भइसकेछ, त्यहाँ बाटो चाहिँ अलि सुधार गर्न बाँकी छ। बाँकी अब प्रत्येक वडामा चाहिँ बत्ती पुगेको छ, प्रत्येक खम्बामा चाहिँ बल्बहरू पनि हालिसकेछ। अब नेट वडा कार्यालयहरूमा पनि नेट पनि जोडिसकेछ।
हिजोका दिनमा बिजुली बत्ती नहुँदा, बाटोघाटो नहुँदा यहाँका जनताहरूलाई चाहिँ कतिको समस्या भएको थियो?
अब खास गरी त अब मान्छे जङ्गलमा भए पनि त अब आफ्नो जिउ उपार्जन गर्छ जसरी भए पनि, तर अब गाह्रो त साह्रै गाह्रो थियो। यहाँ बत्ती कस्तो हुन्छ, बल्ब लाइट भनेर थाहै थिएन। सबै चाहिँ मट्टी तेल अनि अन्य तेलहरू सोलरबाट चाहिँ आफ्नो गुजारा गरिराखेको थिए। अब काम गर्न पनि असजिलो भइरहेको थियो। त्यही भएर अब लाइट आइसकेपछि आफ्नो ठ्याक्कै समयमा आफ्नो काम गर्न पनि सजिलो। अनि कृषिमा पनि अब सिँचाइ गर्ने बेला चाहिँ त्यो इन्जन प्रयोग गर्थे। 1 घन्टामा चाहिँ 2 लिटर तेल खान्थ्यो, समथिङ प्रति घण्टाको चाहिँ 300 जतिको हाराहारीमा चाहिँ खर्च आउँथ्यो। अब आज लाइट आइसकेपछि चाहिँ त्यही 300 को सट्टा चाहिँ 6-7 रुपियाँमा प्रति घण्टा चाहिँ खर्च गरेर आफ्नो खेतीपातीको सिँचाइ गर्न सकिरहेछ। किसानलाई धेरै चाहिँ सहयोग पुगेको छ।
त्यसै गरी यो शिक्षा र स्वास्थ्यको विकास चाहिँ कतिको भएको देख्नुहुन्छ?
अब शिक्षा पहिलाभन्दा त करिब 75% चाहिँ बच्चाहरू स्कुल जाने, मदरसामा जाने चाहिँ देखिन्छ। अब टाढा टाढाका बालबालिकाहरू पनि अब स्कुल बस पनि गाउँपालिकाबाट सञ्चालन भएको छ। स्कुल बसमा चढेर चाहिँ स्कुल जान्छन्, स्कुलबाट फेरि घर घरमा चाहिँ बस पुर्याइदिन्छ बच्चाहरूलाई चाहिँ। त्यही भएर अब बच्चाहरूलाई स्कुल जान आउन सजिलो भएको कारण चाहिँ सङ्ख्या बढ्दै गइराखेछ। नत्र पहिला अब टाढा टाढाको खास गरी चाहिँ अब बालिकाहरूलाई, किशोरीहरूलाई चाहिँ अब उमेर 10-12 वर्ष पुगिसकेपछि चाहिँ अब अभिभावकहरू स्कुल जान नदिने चाहिँ प्रवृत्ति थियो। अब ठ्याक्कै एक्लै चाहिँ जानु पर्दैन, ठ्याक्कै बसमा जान्छन्, घरसम्म पुर्याइदिन्छन्। त्यही भएर चाहिँ किशोरीहरूलाई पनि अब स्कुल पठाउने बानी चाहिँ अभिभावकहरूको विकास भएको छ।
करिब 5 करोडको लागतमा गाउँपालिकाले सबै 6वटै वडाका स्थानीय आम नागरिकहरूलाई ग्यास सिलिन्डरसहित चुलो वितरण गरिएको हो। पालिकामा हुने वायु प्रदूषणसँगै वातावरण संरक्षणका लागि समेत ग्यास चुलो वितरण गरिएको हो। जसको घरमा ग्यास चुलो छैन त्यो परिवारलाई छनौट गरेर ग्यास चुलो वितरण गरिएको हो। ग्यास चुलो पाएपछि स्थानीय आम नागरिकहरू निकै खुसी छन्।
हमार नाम है फुलमता।
कहाँ रहत हो?
कटकुइया।
कटकुइया?
हाँ।
जो यहाँ ग्यास बंटवारा है, ये ग्यास पाके आपका कैसा लग रहा है?
बढ़िया चला है, ना मिला है। हाँ।
अब का होत है ये गैस लेके घर में का करत हो?
घर में गैस लेके खाना पकावे।
खाना पकाए थे? पहले किसमें खाना पकावत था?
पहले तो लकड़ी पर ही पकावा जात रहा।
का का दिक्कत हो रही है लकड़ी में?
अब बहुत दिक्कत बहिनी।
का का?
अरे लकड़ी कंडा झूना सब हेरो परेशानी, और गैस से तो नहीं परेशानी रही। हाँ।
कई खुश हो ये गाउँपालिका दी रहे?
हाँ, हाँ, खुश हैं, बहुत खुश हैं।
बहुत खुश हो।
नरेनापुर गाउँपालिकाले स्थानीय आम नागरिकहरूलाई विभिन्न बुँदामा प्रतिबद्धता गराएर मात्र ग्यास वितरण गरेको हो। गाउँपालिकाले प्रत्येक परिवारलाई घरमा शौचालय निर्माण गरी नियमित प्रयोग गर्ने, उमेर पुगेका प्रत्येक बालबालिकालाई नियमित रूपमा विद्यालय पठाउने, कोभिड लगायतका बालबालिकालाई सबै खोप लगाई पूर्ण खोपयुक्त गाउँपालिका बनाउने प्रतिबद्धता समेत गराएको छ।
मेरो नाम भरत महतो, म नयनापुर गाउँपालिकामा जिन्सी शाखा हेर्छु चाहिँ।
अहिले यो ग्यास वितरण गर्दै हुनुहुँदो रहेछ, यो वितरण गर्नुको मुख्य उद्देश्य चाहिँ के हो?
यसमा हाम्रो यो 2078-79 को हामीले यसमा चाहिँ 5 करोड बराबरको ग्यास वितरण कार्यक्रम राखेका छौँ, जसमा चाहिँ यो गाउँपालिकाभित्र चाहिँ लगभग हाम्रो 9500 घरधुरीलाई हामी वितरण गर्दैछौँ। अहिले चाहिँ मेन उद्देश्य के छ भने यो अहिले तत्काल चाहिँ वातावरणमा भएको वायु प्रदूषण जुनमा चाहिँ मान्छेको स्वास्थ्यमा चाहिँ प्रत्यक्ष असर गर्दछ, त्यसकारण चाहिँ हामी अहिले चाहिँ यो वन जङ्गल फडानीहरू हुने त्यस्ता कार्यक्रम रोक्नको निमित्त हामीले 9 बुँदा प्रतिबद्धता गराएर हैन नियमित बच्चालाई स्कुल पठाउनेछौँ, बाल विवाह चाहिँ मुक्त गर्नेछौँ भनेर चाहिँ अनि त्यो सहितको मुद्दा राखेर हामी अहिले प्रतिबद्धता गराएर 9500 घरधुरीलाई हामीले वितरण गरिरहेको छौँ अहिले चाहिँ।
यो वितरणपछि चाहिँ के परिवर्तन होला जस्तो लाग्छ यहाँलाई?
यसले सर्वप्रथम अब शिक्षामा पनि परिवर्तन हुन्छ, बच्चा बुच्चीलाई चाहिँ स्कुल जाँदाखेरि बिहान समयमा खाना पकाएर खुवाउन सक्यो। त्यसपछि जनताको यो सरकार प्रत्यक्ष चाहिँ स्वास्थ्यमा असर पर्ने जुन हुन्छ, अहिले धेरै मुटुको बिमारीहरू, हृदय रोगहरू, क्यान्सर रोगहरू जुन छ धुवाले गर्दा हुने, त्यस्तो धुवाबाट चाहिँ वञ्चित हुन चाहिँ यसले प्रत्यक्ष फाइदा जनताले पाउनेछ।
अहिले चाहिँ आजसम्म चाहिँ यहाँले कति जति वितरण गर्नुभयो?
आजसम्म अहिले हामीले 700 वितरण गऱ्यौँ। हाम्रो चाहिँ भर्खर 2 दिनदेखि सुरु भएको हो। अहिले हाम्रो अलिकति मेन पावरको अभाव थियो, हामीले मेन पावर जोड्यौँ। लगभग हाम्रो टार्गेट चाहिँ 15 दिनभित्र यो नगरपालिका, यो गाउँपालिकाको प्रत्येक वडामा वितरण गरिसक्यौँ। हाम्रो चाहिँ
सबै घरधुरीलाई नै वितरण गर्दै हुनुहुन्छ?
लगभग लगभग प्रत्येक घरधुरीलाई, एउटा पनि घरधुरी नछुट्ने गरी हामीले नदोहोरियोस् न नछुटोस् भन्ने उद्देश्यको साथ चाहिँ हामी कार्यक्रम सञ्चालन गर्दैछौँ।
अलिकति फरक प्रश्नमा सोध्न चाहेँ मैले यहाँलाई, अहिले नरैनापुरमा चाहिँ विकासको हिसाबले चाहिँ के देख्नुहुन्छ?
अब अहिले अब पहिला चाहिँ सिंहदरबार काठमाडौँमा थियो, सिंहदरबार अहिले गाउँ गाउँमा पुगेको छ। वास्तवमा यहाँको जनताले चाहिँ स्थानीय स्तरमा सिंहदरबारको महसुस गरिरहेको छ। अहिले यहीँ सबै व्यवस्थामा यही नरैनापुरमा पहिला चाहिँ आइसी पैसा मात्र चल्थ्यो, नेपाली चल्दैन थियो। अहिले त्यहाँका जनताहरूले प्रत्यक्ष रूपमा चाहिँ विभिन्न सङ्घ संस्थाबाट हाम्रो गाउँपालिकाबाट चाहिँ विभिन्न कार्यक्रमद्वारा शिक्षामा पनि परिवर्तन। भर्खर हामीले साइकल वितरण कार्यक्रम गऱ्यौँ, 50 लाख बराबरको हामीले साइकल बाँडेका छौँ। त्यसमा लगभग 520 जना विद्यार्थीले चाहिँ छात्राहरूले 6 क्लासदेखि 12 क्लाससम्मका चाहिँ साइकल पाउनुभएछ। त्यसले पनि 520मा चाहिँ एउटा आफू बस्ने आफ्नो भाइ बहिनीहरूले पछाडि बस्नेहरूले चाहिँ लगभग 1000-1100 विद्यार्थीको शिक्षामा पहुँच हुने यसले शिक्षा क्षेत्रमा पनि आमूल परिवर्तन रहेको छ। हाम्रो गाउँपालिका अध्यक्षज्यूको, हाम्रो 6 जना वडा अध्यक्षज्यूको मुख्य चाहिँ अहिले चाहिँ सडक, शिक्षा हैन र सुरक्षाहरूमा चाहिँ जनताको मेन चाहना र आमूल परिवर्तन भइरहेको छ।
त्यस्तै गाउँपालिकामा बसोबास गर्ने अधिकांश व्यक्तिहरूले बाल विवाह, बाल श्रममुक्त परिवारको निर्माण गरी बालमैत्री स्थानीय शासन सञ्चालनमा सहयोग पुर्याउँछु, लैङ्गिक तथा घरेलु हिंसा गर्दिन, जातीय तथा धार्मिक छुवाछुत र भेदभाव गरे कानून बमोजिम कारबाही सहन्छु भनेर प्रतिबद्धता पत्रमा हस्ताक्षर समेत गरेका छन्। यदि उनीहरूले गरेका प्रतिबद्धताहरू पूरा नगरे कानून बमोजिम कारबाही गरिने पालिकाले बताएको छ।
मेरो नाम प्रकाश अधिकारी, म नरैनापुर गाउँपालिकामा कार्यरत कर्मचारी।
अहिले यो नरैनापुर गाउँपालिकाले यहाँ ग्यास चुलो र सिलिन्डर वितरण गरिरहेको रहेछ। यो वितरण गर्नुको मुख्य उद्देश्य चाहिँ के हो?
मुख्य उद्देश्य भनेको हाम्रो चारवटा छ। एउटा प्रमुख उद्देश्य भनेको वातावरण संरक्षण गर्ने, पर्यावरण संरक्षण गर्ने। अर्को उद्देश्य भनेको नरैनापुरमा चाहिँ एकदम ज्वलन्त प्रब्लमको रूपमा रहेको आगलागी नियन्त्रण गर्ने हैन। अब अर्को उद्देश्य भनेको धुवाँबाट हुने सम्पूर्ण रोगहरूको चाहिँ न्यूनीकरण गर्ने र अर्को उद्देश्य भनेको जनतालाई विकासप्रति चाहिँ मोटिभेट गर्ने र नरैनापुरलाई चाँडै समृद्ध बनाउने उद्देश्य हो।
कति जति चाहिँ दिँदै हुनुहुन्छ, वितरण गर्दै?
हामीले नरैनापुर गाउँपालिकाभरि 1 नम्बर वडादेखि 6 नम्बर वडासम्म 9500 घरधुरीलाई वितरण गर्दैछौँ।
कस्तो खालको समुदायहरूलाई चाहिँ यहाँले चाहिँ
यो हामीले यो लक्षित वर्ग छुट्याएका छैनौँ। अब नरैनापुर गाउँपालिका विकासको हिसाबले पनि अत्यन्तै पिछडिएको भएकोले यहाँ चाहिँ सबैलाई दिनपर्ने अवस्था सिर्जना हुन्छ होइन। यहाँ थोरै ग्यास बालिरहेको परिवार नरैनापुरमा 1-2% मात्रै होला होइन। त्यसलाई फाइन्ड आउट गर्न पनि हामीलाई गाह्रो हुने भएर हामीले सबैलाई दिने, प्रति घरधुरी एउटा ग्यास, एउटा चुलो, लाइटर सहितको एउटा हामीले प्याकेज बनाएको छौँ, सबैलाई दिइरहेको छौँ।
सबैले दिइराख्नु प्रत्येक वडामा सबै स्थानीय,
हजुर, प्रत्येक वडामा सबैलाई।
कति जति चाहिँ वितरण गर्दै हुनुहुन्छ यहाँ?
हामीले 9500को टार्गेट छ हाम्रो। हामीले डिजिटल प्रोफाइल मार्फत पनि हामीले डेटा लिएका थियौँ। त्यसपछि हामीले हाम्रो सहजकर्ताहरूलाई गाउँ गाउँ पठाएर पनि डाटाहरू उठाएको थियौँ। त्यसपछि हाम्रो 9000देखि 9500को टेन्टेटिभ डेटा निक्लेको छ, त्यसलाई आधार मानेर बाँडिरहेको छ।
अब के चेन्ज होला त यहाँले यो ग्यास दिँदै हुनुहुन्छ?
अब पक्कै पनि अब यसरी जनताले ग्यास पायो भने चेन्ज त हुन्छ, आगलागी नियन्त्रण होला होइन, वातावरण संरक्षण होला, वन जङ्गल प्राणी कार्य रोकिएला, धुवाँबाट हुने रोगहरू चाहिँ न्यूनीकरण हुँदै जालान्। हामीले ग्यास वितरण गर्दा 4-5वटा प्रतिबद्धता पनि उहाँहरूलाई चाहिँ प्रतिबद्धता गर्न लगाएर हामीले वितरण गरेको छौँ। जस्तो अब उमेर पुगेका बालबालिकालाई विद्यालय पठाउँछु होइन, अनि त्यसपछि घरमा शौचालयको प्रयोग गर्छु, खुल्ला दिशामुक्त गाउँपालिका घोषणा भइसकेको छ, त्यसलाई कार्यान्वयन गर्न सहयोग गर्छु होइन, अनि बालश्रम बालविवाह मुक्त गाउँपालिका निर्माण गर्छु होइन, जातीय भेदभाव गर्दैन, लैङ्गिक भेदभाव गर्दैन टाइपका हामीले धेरै प्रतिबद्धताहरूमा उहाँहरूलाई जाहेर गराएर उहाँलाई प्रतिबद्ध बनाएर एकचोटि पढेर सुनाएर उहाँहरूलाई हामीले प्रतिबद्धता पत्रसहित दिएर पठाइरहेछौँ। यसलाई चाहिँ कार्यान्वयन गर्नु होला है, नत्र चाहिँ भोलि बिहान कानुन बमोजिम परेको तपाईँहरूले सहनुपर्नेछ भनेर हामीले सही छाप गरेर नै वितरण गरेका छौँ।
बाँकेको नरैनापुर गाउँपालिकाले करिब 5 करोडको लागतमा ग्यास सिलिन्डर र चुलो वितरण गरेको हो। वर्षौंदेखि चुलोमा खाना पकाउँदै आएका नरैनापुरका महिलाहरू ग्यास सिलिन्डर र चुलो पाएपछि निकै खुसी भएका छन्। ग्यास चुलोमा खाना पकाउने उनीहरूको सपना पालिकाले पूरा गरिदिएको छ।
हमार नाम रामजीत साहू, नरैनापुर गाउँपालिका वार्ड नम्बर 5 मटैहा घर हमार परत है।
यहाँका विकास कता होइ गवा है?
अब हमरे यहाँ तो सबसे ज़्यादा विकास इसे हमरे हिसाब किताब से तो पहले के देखे ज़्यादा विकास हुआ है, अच्छा विकास हुआ है। प्रमुख जी बहुत अच्छा आदमी है, सबसे अच्छा आदमी प्रमुख जी है। इंसानियत उनके अंदर बहुत बड़ा है। हर एक गरीब आदमी के पूरा बात सुनत हैं। जैसे तो विकास के रूप में तो सबसे ज़्यादा विकास भा। जैसे साइकिल भी बांटिन है, अस्पताल में भी ध्यान रखत है, स्कूल में भी ध्यान रखत है। फिर देखो गैस सिलेंडर बांटत है अपने पालिका के तरफ से ना।
गैस सिलिन्डर बांटत है ना?
हजुर हजुर, अरे अब ये गैस सिलेंडर भी एक विकास के रूप में आवा जैसे होत है।
बांटत है तो अब का होगा ये?
जैसे अब जो आदमी है जनता गरीब पिछड़े वर्ग पड़े रहे दुर्गम के हिसाब से अब सुगम होएगा जानो। अब सब गैस से ना भोजन बने, खाए बने है, भात पकाई है, खाई है, लकड़ी के बचत हुई, धुआं भी ना लागी, उससे भी उनका सुरक्षा व्यवस्था बढ़िया हुई। तो हमारे यहाँ से तो सबसे अच्छा काम हुआ है हमारे हिसाब।
और क्या होना चाहिए और यहाँ के विकास के लिए और क्या?
अब यहाँ के होना के लिए, यहाँ के विकास के लिए तो हमारे हिसाब किताब से तो अभी अच्छा, जैसे भी एक बार भी प्रमुख जी जो रहती तो अच्छा और विकास हो जाता, तरक्की हो जात, बढ़िया हो जात। नरैनापुर गाँव पालिका भी आगे निकल जात, बढ़िया हो जात।
फिर वही अध्यक्ष हो क्या आई चाहिए।
अध्यक्ष हो चाहे तभी बढ़िया हुई विकास यहाँ पे है। उससे अच्छा आदमी कोई नहीं दिखाते यहाँ पे है हमारे पालिका में है।
हस्, धन्यवाद।
ओ नमस्कार, धन्यवाद।
दाउरामा खाना पकाउँदा धुवाले गर्दा गाह्रो हुने र दाउरा लिन समेत निकै टाढा जानुपर्ने समस्या गाउँपालिकाले समाधान गरिदिएको छ। यसरी स्थानीय तहको निर्वाचनका बेला गरेका प्रतिबद्धताहरू अध्यक्ष इस्तिहाक अहमद शाहले पूरा गरिदिएपछि स्थानीय आम नागरिकहरू निकै खुसी छन्। नरेनापुर गाउँपालिकाका अध्यक्ष इस्तिहाक अहमद शाहले आफ्नो गाउँवासीको विकासका लागि रात दिन खट्ने प्रतिबद्धता समेत गरेका छन्। नरेनापुरमा हुने आगलागी समस्या अब नियन्त्रण हुने र वनजंगल फडानी नहुने, वातावरण संरक्षणमा सहयोग पुग्ने र धुवाबाट लाग्ने रोगहरू न्यूनीकरण हुने विश्वास पालिकाका अध्यक्ष शाहले लिनुभएको छ।
मुख्य उद्देश्य त यही थियो कि यहाँ वातावरण मेन वनको सुरक्षाको लागि मैले गरेको हो। क्योंकि अहिले संसारमा हेर्नुहुन्छ जस्तै यो बिमारी बढिरहेछ, तो वनको विनाश धेरै भइसकेको थियो। त्यसकारण मैले यो मिटिङ राखेँ, मिटिङमा पास गरेँ। मलाई लाग्छ कि नरैनापुरको लागि बहुत ठुलो उपहार हो र समाजको लागि पनि उपहार हो यो।
यहाँ चाहिँ कति जति वडामा चाहिँ वितरण गर्नुहुन्छ यहाँ सबै?
अब यो 1 देखि 6 वटा छ हामीसँग, सबै ठाउँमा जति घरधुरी छ सबैलाई दिने करिब 9500 ग्यास सिलिन्डर हामी वितरण गरिरहेछौँ।
अनि यो नरैनापुरमा वर्षेनी आग लागेको समस्या पनि हुन्छ, यहाँलाई के लाग्छ यो ग्यास सिलिन्डर वितरणले अब आग लागेको समस्या
अब मलाई लाग्छ धेरै सलन हुन्छ, अब आगलागी पनि हुन्छ, आँखा पनि धेरै बिमारी हुन्थ्यो, त्यसमा पनि यो समस्याको समाधान हुन्छ। धेरै बिमारीहरू थियो यहाँ, महिलाहरूको मतलब आँखा धेरै बिग्रिथ्यो। अहिले तपाईँले हजुरलाई थाहा होला, यहाँ शिविर लाग्थ्यो, त्यसमा हजारौँजना आउँथ्यो। मैले कतिचोटि अपरेसन महिलाहरूको गराएको हो यस्तै। त्यसको लागि यो समाधानको बाटो राम्रो निकालेको मैले। हजुरलाई पनि थाहा होला कि नरैनापुर 4 साल अगाडि कस्तो थियो, आज कस्तो छ। यो समाजले जुन मलाई प्रेम दिएको हो, त्यसकारण मैले बल आयो, म दिनरात खटेको उहाँलाई। म 16-16 17-17 घन्टा अहिले पनि काम गर्छु बिमारीको अवस्थामा पनि। एउटै सोच छ कि नरैनापुरको लागि राम्रो होस्।
पछिल्लो समय नरेनापुरका जनताले विकासको अनुभूति गर्न पाएका छन्। संघीयताको अनुभूति गाउँपालिकामा सिंहदरबारको अनुभूति नरेनापुरवासीले गर्न पाएका छन्। विकासको क्षेत्रमा पछाडि पारिएको नरेनापुरले विकासको गति लिँदै आएको छ। शिक्षा, स्वास्थ्य, खानेपानी, भौतिक पूर्वाधार लगायतको क्षेत्रमा विकास बिस्तारै भइरहेको छ। मानव स्वास्थ्यको रक्षा तथा वातावरण संरक्षणमा सहयोग पुर्याउने उद्देश्यले नरेनापुर गाउँपालिकाले आफ्नो वडाका करिब 9500 स्थानीय आम नागरिकहरूलाई ग्यास चुलो वितरण गरेको छ। परम्परागत रूपमा दाउराको प्रयोग गर्दै आएका नरेनापुरवासीले प्रत्येक वर्ष आगलागीको समस्या झेल्दै आइरहेका थिए। अब भने नरेनापुरवासी आगलागीको समस्या जोखिमबाट मुक्त भएका छन्। आगलागीबाट वर्षेनी हुने क्षतिको अब न्यूनीकरण हुने भएको छ। परम्परागत चल्तीमा रहेको दाउराको चुलोभन्दा ग्यास चुलो सस्तो र स्वास्थ्यका लागि निकै फाइदाजनक हुन्छ। ग्यास चुलो प्रयोग गर्न पनि सजिलो, खाना बनाउँदा आवश्यक तापक्रम सजिलै घटाउन र बढाउन सकिने। परम्परागत पकाउने चुलो भन्दा ग्यास चुलोले भान्सा सफा र सुन्दर देखिने। ग्यास चुलोमा पकाएका भाँडाकुँडा माझ्न पनि सजिलो हुन्छ। परम्परागत ढंगले खाना पकाइरहेका महिलाहरूलाई दाउरा खोज्न जाँदा भइरहेको शारीरिक तथा अन्य जोखिमहरूबाट गृहिणी महिलाहरूलाई बचाउन ग्यास चुलो वरदान साबित हुने भएकाले पनि पालिकाले ग्यास चुलो वितरण गरेको हो।
नेपाल HD television, अब तपाईँ सँगसँगै।